नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। पाका पुस्ता भन्ने गर्छन्, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि उस्तै, अर्थात् बांगै। कुकुरको पुच्छरसँग मान्छेको लेनादेना केही छैन होला, तर यसले नेपाली समाजमा रहेको बेथितिलाई चाहिँ राम्रैसँग संकेत गर्छ। मुलुक निर्वाचनमय छ। उम्मेदवारहरू जनताको घरदैलोमा मत माग्न अभ्यस्त छन्। आश्वासनका मीठा पोका र पुलिन्दा बोकेर पुगेका उम्मेदवारलाई के गर्न हुन्छ के गर्न हुन्न राम्रो ज्ञान पनि छ। तर नैतिक शिक्षा यस्तो विषय हो जो सबैलाई पढाउन सकिन्छ। नैतिकवान हुने कि नहुने भन्ने चाहिँ व्यक्तिमा भर पर्छ। 10 पटक मन्त्री भएका व्यक्ति हुन् माननीय दीपक बोहोरा। अहिले पनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा बोहोराको नाम मन्त्रीको नेमप्लेटमा उल्लेख छ। रुपन्देहीको क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार बनेका बोहोराले निर्वाचन आचारसंहिता किचिमिची पार्दै बिजुली नभएको ठाउँमा पोल झारेर त कतै स्थानीय तहले महसुस नै नगरेको ठाउँमा ह्युमपाइप देखाएर दिएर मतदाता प्रभावित पार्ने प्रयास गरेका छन्। एकजना बहालवाला मन्त्रीलाई निर्वाचन आचारसंहिता थाहा नहोला र त्यो पनि 10 पटक मन्त्री हुने अवसर पाउने भाग्यमानीलाई। तर त्यही भाग्यमानी मन्त्रीले किन गरे यस्तो बदमासी निर्वाचनको मुखैमा?
निर्वाचन आचार संहिताको धज्जी उडाउँदै बहलवाला मन्त्री, कतै ह्युमपाइप वितरण, कतै रातारात बिजुलीका पोलदान। चुनाव चिन्ह मिल्दो जुल्दो भएपछि थप बदमासी। स्वास्थ्य मन्त्री दीपक बोहोराद्वारा रूपन्देहीमा आचार संहिता किचिमिची। बोहोराको भूगोलबाटै खास कभरेज।
2040 सालमा पर्यटन राज्य मन्त्री हुँदै 10 पटक यो मुलुकको मन्त्री हुने भाग्यमानी दीपक बोहोराको राजनीतिक यात्रा विवादैविवादको चौघेरा बाहिर छैन। हरेक पटक मन्त्री हुँदा कुनै न कुनै काण्डमा मन्त्री बोहोराको नाम चर्चामै छ। यतिखेर चाहिँ निर्वाचनको मुखमा मन्त्री बोहोराले आफ्नो गाउँमा गरेको बदमासी बाहिर आएको छ।
नाम दीपक बोहोरा, जिम्मेवारी स्वास्थ्य मन्त्री, नेपाल सरकार। राजनीतिक जिम्मेवारी उपाध्यक्ष, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक। वर्तमान अवस्था उम्मेद्वार प्रतिनिधि सभा सदस्य, रूपन्देही 3। अर्थात् यो मुलुकका एकजना भाग्यमानी व्यक्ति जो 10 पटक मन्त्री भइसकेका छन् र विवादै विवादको चौघेरामा जोडिने एउटा पात्र। बोहोरा 2040मा पर्यटन राज्यमन्त्री हुँदा बोइङ 727-200 विमान खरिदमा पदीय दुरुपयोग गरी अनियमितता गरेको काण्डमा जोडिएपछि उनको राजनीतिक यात्रा लगातार विवादास्पद छ। यद्यपि सधैँ सत्ताको चास्ने डुबुल्की मार्न बोहोरालाई कसैले रोक्न सकेको छैन। तत्कालीन न्यायाधीश केशव प्रसाद उपाध्यायले नियमविरुद्ध काम गरेको भन्दै बोहोरालाई कारबाहीका लागि सिफारिस गरेका थिए। पञ्चायतकालमा विद्यार्थी सङ्गठनको नेतृत्वबाट राजनीतिमा प्रवेश गरेका बोहोरालाई गणतन्त्र त सुनको अन्डा पो साबित भएको छ। 2070को दोस्रो संविधान सभा निर्वाचनबाट तत्कालीन रूपन्देही क्षेत्र नम्बर 2बाट निर्वाचित भएर वनमन्त्री हुँदा जङ्गल विनाश गरी भ्रष्टाचार गरेको आरोप छ बोहोरालाई। चुरे क्षेत्रका विभिन्न स्थानमा उनकै नेतृत्वमा फणानी भएको अध्ययन अनुसन्धानले देखाएको छ। गत साल मात्रै श्रम मन्त्री हुँदा विदेश भ्रमणमा जहाजको टिकट घोटालामै बोहोराको नाम मुछिएको थियो। आपूर्ति मन्त्री हुँदा निगमको जग्गा खरिद विवादमा पनि बोहोरा अछुतो छैनन्। भैरहवा लगायत देशभरका 7 स्थानमा नेपाल आयल निगमको तेल भण्डारण केन्द्रका लागि जग्गा खरिद गर्दा 1.5 अर्ब रुपियाँभन्दा बढी घोटाला गरेको आरोप बोहोराको टाउकोमै छ। जग्गा घोटाला प्रकरणमा गठन भएको संसदीय समितिले कारबाहीका लागि अख्तियारलाई सिफारिस गर्दा बोहोराको नाम पनि छ।
अदालतदेखि राजनीतिक दललाई समेत सजिलै प्रभावमा पारेर उम्कँदै आएका बोहोरा आफ्नो दुनो सोझ्याउन कुनै पनि बेला पार्टी फेर्न सक्छन् र यसपटक उनी मुलुककै कान्छो देखिएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका उपाध्यक्ष हुन्। पार्टीले सरकारलाई समर्थन गरेपछि स्वास्थ्य मन्त्रीको भूमिकामा रहेका बोहोरा सङ्घीय ढाँचामा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा रूपन्देहीको क्षेत्र नम्बर 3 मा पार्टीबाट उम्मेद्वार छन्। सत्ताको जामा खुस्कने भएले अनेक हत्कण्ड अपनाउन बोहराले पदीय दुरुपयोग गरेका बग्रेल्ती उदाहरण छन्। स्थानीय निर्वाचन ताका पनि बोहराले जनताको मत बटुल्न अनेक आश्वासन र रकमी कलमी कुरा गरेका थिए र त्यसैलाई निरन्तरता दिएका छन् प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि। जनतालाई लोभ देखाएर सक्खरमा कमिला डुब्न आउँछ भन्ने मान्यताको राजनीतिक संस्कार छाडेका छैनन् बोहराले र निर्वाचन आचार संहिताको धज्जी उडाउँदैछन् बहालवाला मन्त्री दीपक बोहोरा।
आफ्ना जिल्लाका नेता मन्त्री हुँदा को खुसी नहोलान् र, तर रूपन्देहीका जनता त आफ्ना मन्त्रीको उम्मेदवारी नै खारेज गरी पाऊँ भन्दै निर्वाचन कार्यालय धाइरहेका छन्। प्रसङ्ग बाँकी नै छ। चुनाव जितेपछि गाउँ नफर्कने, सत्ताको चास्नीभन्दा बाहिर बस्न नसक्ने अनि सत्तामा रहन परे पार्टी छाड्ने काममा दीपक बोहोरा अगाडि नै छन्। उनको राजनीतिक यात्रा यस्तै देखिन्छ। यसपटक चाहिँ राजनीतिक यात्रा कायमै राख्न मन्त्री बोहराले मत बलियो पार्न कतै बिजुली नभएको गाउँमा बिजुलीको पोल बाँडेका छन्, कतै योजना नै नभएको ठाउँमा ह्युम पाइप दिएका छन्।
स्वास्थ्य मन्त्री दीपक बोहराले निर्वाचन आचार संहिता विपरीत रूपन्देहीका विभिन्न ठाउँमा बिजुलीका पोल, ह्युमपाइप तथा पैसा बाँडेको पाइएको छ। अर्थात् मन्त्री पदको अख्तियार दुरुपयोग गरेका छन् बोहराले जनबस्तीमा। मङ्सिर 21 गते हुन लागेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन 2074लाई प्रभावित पार्न बोहराले आचार संहिता विपरीत काम गरेका हुन्। संयुक्त लोकतान्त्रिक गठबन्धनबाट रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि उम्मेद्वार बोहराले तिलोत्तमा नगरपालिका वडा नम्बर 14 मा 4वटा ह्युमपाइप वितरण गरेका छन्। पद त बोहराको स्वास्थ्य मन्त्री हो, ह्युमपाइप स्वास्थ्य मन्त्रालयले बाँड्ने पनि होइन। त्यसमाथि 10 पटक मन्त्री भएका बोहरालाई निर्वाचन आचार संहिताको बाह्रखरी नै ज्ञान छैन भन्ने अवस्था पनि होइन। शुद्धधन गाउँपालिका वडा नम्बर 4 जुगडी हवा र वडा नम्बर 5 को शीतलपाटी स्थित थारू गाउँमा 30 भन्दा बढी बिजुलीका पोल बोहराले रातारात बाँडेर मतदाता प्रभावित पार्न खोजेका छन्। शुद्धोधन गाउँपालिका वडा नम्बर 4 र 5 मा वितरण गरिएको पोल स्थानीयले नियन्त्रणमा लिएपछि मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीमा बोहरा विरुद्ध उजुरी परेको छ। स्थानीय जनप्रतिनिधिले त बोहराको उम्मेदवारी खारेजी माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएका छन्। अरू बेला निर्वाचन जित्दा क्षेत्रको विकास नगर्ने तर निर्वाचनमा प्रभाव पार्न यस्तो बदमासी भएको स्थानीयको आरोप छ। बोहराले रातका समय पारेर कमसल खालका बिजुलीका पोल बाँडेर जनताको भावनामा चोट पुर्याएका छन्।
किसिमको चाहिँ नि आश्वासन बाँडेर यो पोल चाहिँ नि गिराउनु भएछ उहाँहरूले। अनि यो चाहिँ नि कहाँबाट आयो भनेर हामीले चाहिँ नि खोजी गर्दाखेरि राप्रपा प्रजातान्त्रिकको अहिलेको उम्मेदवार यस क्षेत्र नम्बर 3 को दीपक बोहराज्यूको चाहिँ नि उसबाट आयो, मातहतबाट यहाँ आयो भन्ने चाहिँ नि प्रष्ट हुन आएको छ। र यस्तो खालको आश्वासन बाँडेर उहाँहरूले जनताहरूसँग कति पटकसम्म झुक्काउने हो, पटक पटक झुक्काइरहेको पार्टीको चाहिँ नि गठबन्धन बनेर उहाँहरू चाहिँ नि आउनुभएको छ। अब जनताले अब कसरी बुझ्ने, जहिले पनि यो चुनावको मुखमा आएर विकास हुँदो रहेछ, यो हामीले समस्या चुनावको बिचमा देखाउनु पर्दो रहेछ, चुनावको नजिकमा भनेर बुझिरहने हो कि यो गाउँ, यो ठाउँको, यो क्षेत्रको जनतालाई कस्तो किसिमको विकास दिन खोज्नु भएको हो।
जुन यो राप्रपाको अहिले जुन चहल पहल छ यो दीपक बोहराको, यसले चाहिँ नि 81 पोल ल्याएर झार्दैछ। किनभने कि जनतालाई भरम पार्नलाई, हेर्नुहोस्, जनतालाई भरम पार्नलाई। अब मैले भर्खरै तत्कालीन पोल झार्दै भने यो चुनावको माहौल छ नजिकैको, यो झारेपछि त कमसेकम त्यो भोट त मैले लिन्छु भनेर होला। यो जनतालाई यति अबुझ गरेछन्, जनतालाई हरेक ठाउँ ठाउँमा यो दीपक बोहराले मलाई जस्तो लाग्छ कि किन्न खोज्दैछ। किनकि म भोट धेरैभन्दा धेरै मत मलाई दियो भने त म विजय हासिल गर्छु भनेर हो। तर यो जनतालाई एकदमै यो फसाउने काम गरेछ, यो एकदमै जनतालाई नहुने काम गरेछ, यो जनतालाई ललाउने फकाउने यो आचार संहिताको उल्लङ्घन गरेछ, यो सीमाबाट पार गरिसकेछ। यो कारबाही गर्न जरुरी छ, किनभने यो देशलाई बचाउन छ।
स्थानीय तह निर्वाचनका समयमा भैरहवाको ब्याडमिन्टन क्लबलाई 10 लाख रुपियाँ सहयोग गर्ने बताएर विवादमा आएका मन्त्री बोहराले यतिखेर बिजुलीको पोल, ह्युमपाइप, दैनिक मासुभातको भोज, घरदैलोमा हिँड्नेलाई दैनिक पैसा दिएर आचार संहिताको धज्जी उडाएका हुन्।
यहाँ बहालवाला स्वास्थ्य मन्त्री दीपक बोहराका केही मानिसहरूले यो पोल, यस्ता पोलहरू यो ठाउँमा, यो गाउँमा करिब 20-21वटा ल्याएर झारेका छन् रातारात र यो आचार संहिताको ठाडो उल्लङ्घन गरेर यो निन्दनीय कार्य भएको छ। यसको अरू बेलामा कुनै पनि बेलामा जनताको घरमा मुख पनि नदेखाउने, तर अहिले निर्वाचनको मुखमा आएर यसरी पोलहरू चाहिँ नि यहाँ गिरालिएको छ रातारात, यहाँ कसैलाई पनि थाहा छैन यो कुरा। र यसरी यो कुरा भइरहँदाखेरि आचार संहिताको ठाडो उल्लङ्घन भएको छ र त्यस्ता किसिमका उम्मेदवारलाई कारवाही गर्नुपर्दछ भन्ने किसिमको माग यो क्षेत्रका जनताहरूबाट रहेको छ।
पोल दिइराखेछ नि किन ल्याउन पर्यो? त्यो दीपक बोहराले किन यहाँ झारेछ? त्यही भोट पाउनको लागि झारेछ। अनि पैसा पनि दिइराखेछ आइमाईहरूलाई। यताउता गएर आज मासु भात खिलाछ, के खिलाछ, आज कुनी कहाँ पाक्दैछ खाना। 500 दिन्छ आज हिँड्नुहोस् मिटिङमा भन्छन्।
हुन त बोहराले उदारो आश्वासन पनि बाँडेका छन्। 2070को निर्वाचनमा विभिन्न सामाजिक सङ्घ संस्थालाई 5 देखि 20 लाख रुपियाँसम्म सहयोग घोषणा गरेका थिए। पैसा दिन नसकेको आरोप लागेपछि बोहराले केही दिनअघि भैरहवा स्थित दरखसवा आमा समूहलाई आफू निर्वाचित भए लगत्तै 5 लाख रुपियाँ दिने घोषणा गरेका छन्। बिजुली नै नगएको ठाउँमा राति पोल झार्न लगाएका बोहराले आफूले जिते बिजुली बत्ती बालिदिने आश्वासन समेत दिएका छन्। जनप्रतिनिधि नै बोहराको हरकतको विरोधमा छन्।
यो आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको चुनावलाई प्रभावित गर्ने दृष्टिकोणले राप्रपा र नेपाली काङ्ग्रेसको जुन गठबन्धन एउटा दीपक बोहराको नेतृत्वमा यहाँ एउटा चुनावी प्रक्रियामा यो चुनावलाई यहाँका यो टोलका जुन थारू समुदाय छ यहाँ उहाँहरूले अलिक कम बुझ्नुहुन्छ, त्यो जनताहरूलाई प्रभावित पार्ने दृष्टिकोणले आसन्न चुनावलाई प्रभावित पार्ने दृष्टिकोणले भोटहरू आफ्नो पक्षमा ल्याउने दृष्टिकोणले यहाँ बिजुलीका पोलहरू झारिएका।
निर्वाचन आचार संहिता विपरीत बिजुलीको पोल खसालेको पाइएपछि निर्वाचन आचार संहिता अनुगमन समिति रूपन्देहीका सदस्य खिमप्रसाद अर्यालको टोलीले स्थलगत अध्ययन गरेको छ। स्थलगत अनुसन्धानमा आचार संहिता विपरीत बिजुलीको पोल झारेको पाइएकाले कारबाहीका लागि आयोगको केन्द्रीय कार्यालयमा सिफारिस गरिएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीसहित पुगेको आचार संहिता अनुगमन टोलीले पोलहरू नियन्त्रणमा लिएको छ। निर्वाचन पश्चात आवश्यक छलफल गरी आवश्यक ठाउँमा शुद्धोधन गाउँपालिकाले पोल वितरण गर्ने भएको छ।
गाउँमा के जरुरी छ स्थानीय तहले योजना बनाउने हो। फगत जनताको भोट बटुल्न राति राति मन्त्रीले गरेको बदमासी हेरेर बस्ने, यो त पञ्चायती व्यवस्था होइन नि। प्रसङ्ग बाँकी नै छ। स्वास्थ्य मन्त्री दीपक बोहराले निर्वाचन आचार संहिता धज्जी उडाउने काममा त आफ्नो नाम राखेकै छन्। आफ्ना प्रतिस्पर्धीको उम्मेदवारी खारेज गराउन किर्ते हस्ताक्षर गराउने काम समेत बोहराबाट भएको खुलेको छ। मन्त्री बोहराको व्यवहार हेर्दा लाग्छ राजनीति इमान जमानले गर्ने पेसा नै होइन, बदमासीका विज्ञहरूको पेवा हो राजनीति।
पदको दुरुपयोग गर्दै निर्वाचन आचार संहिताको धज्जी उडाउने काम भएपछि रूपन्देहीका जनप्रतिनिधि नै क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार दीपक बोहराको उम्मेदवारी खारेजी माग गर्दै निर्वाचन आयोग पुगेका छन्। शुद्धधन गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष राजेन्द्र कडेल, वडा नम्बर 3 का वडा अध्यक्ष हेमबहादुर खड्का र वडा नम्बर 5 का वडा अध्यक्ष पुण्यराम गौतम, वडा सदस्य हेमन्त थापा, भुवनेश्वर थारू लगायत 100 भन्दा बढी सर्वसाधारण निर्वाचन आचार संहिता विपरीत जनतालाई प्रलोभन दिने उम्मेद्वारको उम्मेदवारी खारेजी गर्न माग गर्दै आयोग पुगेका हुन्।
जुन नेताले जनता किन्न खोज्छ उसले भोलि जनतालाई पनि बेच्छ भन्दै यस्ता नेताको उम्मेदवारी खारेजी माग गर्दै आयोगमा उजुरी दिइएको हो।
रूपन्देही क्षेत्र नम्बर 3 ख शुद्धोधन गाउँपालिका वडा नम्बर 4 जुगडिया गाउँ र वडा नम्बर 5 को शीतलपाटी अर्थ स्थानमा प्रतिनिधि सभा पदका उम्मेद्वार बाल ओला स्वास्थ्य मन्त्री माननीय दीपक बोहोराले हलो चिन्हमा मत माग्न प्रभावित गर्ने उद्देश्यले मिति 2074 मङ्सिर 10 गते राति करिब 22वटा विद्युत पोलहरू खसाली आचार संहिता विपरीत कार्य गरेका छन्। यहाँ जुलुसमा सहभागी भए बापत दैनिक 700का दरले भुक्तानी गर्दै नजायज कार्य गरेको हुँदा उक्त कार्यको निर्वाचन आचार संहिता को ठाडो उल्लङ्घन भएको हुनाले ऊमाथि आवश्यक कारबाही गरियोस् भन्ने यो निवेदन पेश गरेका छौँ। यो निवेदन चाहिँ हाम्रो उम्मेदवारको जुन दीपक बोहोराको उम्मेदवार खारेज हुनुपर्छ भन्ने हाम्रो मागसहित यो निवेदन हामीले उहाँलाई बुझाएका छौँ निर्वाचन आयुक्त सरलाई।
मतदाता प्रभावमा पार्न शुद्धोधन गाउँपालिकाका विभिन्न वडामा बाँडिएका बिजुलीको पोल तिलोत्तमा नगरपालिका वडा नम्बर 4 मा वितरण गर्न लागि 4 थान ह्युमपाइप स्थानीयले नियन्त्रणमा लिएर जनप्रतिनिधिलाई बुझाएका छन्। पद र पैसाका आडमा आचारसंहिताको ठाडो उल्लङ्घन गर्दै मतदाता खरिदमा तल्लीन स्वास्थ्य मन्त्री बोहराले मंगलबार साँझ 4 बजे झण्डावाला गाडी लिएरै कार्यकर्तालाई हिउँ दिएर पठाएका थिए। टिकुलीगढ माध्यमिक विद्यालयदेखि गाई फार्म जाने 1 किलोमिटर बाटोको बीचमा बोहराका कार्यकर्ताले हिउँ पाइप झारेका थिए। निर्वाचन प्रभावमा पार्न आचारसंहिता विपरीत हिउँ पाइप झार्नु गलत हो भन्छन् स्थानीय जनप्रतिनिधि।
राप्रपाले झन्डासहित लिएर आएर चाहिँ राप्रपा काङ्ग्रेसले झन्डासहित लिएर आएर चाहिँ गिरायो भन्ने हामीलाई सूचना आएको हो। त्यो आउँदाखेरि हामी यहाँ आइपुग्दाखेरि यहाँ साधन थिएन, हामीले यसलाई चाहिँ कब्जाएर यसरी चाहिँ वार्ड अध्यक्षलाई हामीले बुझायौँ।
लोकतान्त्रिक गठबन्धनबाट रूपन्देही क्षेत्र नम्बर 3 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार दीपक बोहरालाई किर्ते गरेको आरोप पनि छ। राप्रपा प्रजातान्त्रिकका उपाध्यक्ष बोहराले चुनाव चिन्ह उस्तै भएपछि किर्ते गरी विपक्षीको उम्मेदवारी रद्द गराउन गरेको प्रयास विफल भएको तथ्य बाहिर आएको छ। बोहराकै निर्देशनमा एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको नक्कली हस्ताक्षर गरी पार्टीका उम्मेद्वार कमलप्रसाद उपाध्यायको उम्मेदवारी फिर्ता गरेको भन्दै निर्वाचन आयोगमा निवेदन परेको छ। बोहराको कृत्य निर्वाचन अधिकृतको कार्यालयले पनि स्वीकारेको छ।
र यहाँ केही साथीहरूले यो फर्साटिका यो शुद्धधन गाउँपालिकाको वार्ड नम्बर 4 र 5 मा यो निर्वाचनको क्रममा मतदातालाई प्रभाव पार्ने गरी यसरी पोलहरू र अन्य क्रियाकलाप भए भन्ने गुनासाहरू हामी समक्ष पुगेको हुँदा हामी त्यसलाई के हो कसो हो स्थलगत रूपमा हेरौँ भनेर यहाँ आएको हो।
दीपक बोहराकै निर्देशनमा सहयोगी धर्मबहादुर केसी र शङ्कर खत्रीले लोहनीको नक्कली हस्ताक्षर गरी निर्वाचन कार्यालयमा उम्मेदवारी फिर्ताको निवेदन दिएको पाइएको हो।
स्वास्थ्य मन्त्री दीपक बोहोरा आफ्नो भूगोलमा कसरी प्रस्तुत भएका छन्? उनले निर्वाचनको सङ्घारमा गरेका बदमासीहरू बोहराकै भूगोलबाट खोजेर ल्यायौँ। तपाईँ सोध्नुहोला, यो सबै काममा मन्त्रीकै हात हो त? खोइ त मन्त्रीको प्रतिक्रिया। सरकारका एकजना मन्त्री विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। उम्मेदवारी खारेज गर्न माग गर्दै वडा अध्यक्षहरू नै निर्वाचन कार्यालय धाइरहेका छन्। प्रतिपक्षी पार्टीहरूको ठाडो आरोप मात्र होइन, यो देखिने गरी मन्त्रीले आचार संहिताको धज्जी उडाएका छन्। काठमाडौँका गल्ली गल्लीमा पार्टीका चुनावी प्रचारका ब्यानर र तुल हटाउन सक्ने निर्वाचन आयोगले मन्त्री बोहराको बदमासी किन देख्दैन? के मन्त्री बोहरालाई कारबाहीको दायरामा ल्याउनु पर्दैन? बहालवाला मन्त्रीले नै मतदाता पैसामा किन्न सकिन्छ भनेर यस्तो कृत्य गर्छन् भने राजनीतिमा जनताको विश्वास कसरी रहन्छ? इमान जमान र सिद्धान्तका राजनीति गर्नेहरू के तिनाउमा फाल हालेर मर्ने या सिद्धार्थ गौतमले जस्तै पिपलको बोट खोज्दै ध्यान गरेर बस्ने? यति आजलाई। तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुनेछ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।